यति धेरै पटक कुराकानी भयो यस सन्दर्भमा, कहिले पनि भारतीय पक्षले त्यो भनेको पनि छैन। अत राजा महेन्द्रले कालापानी भारतलाई दिएको हो भन्ने जुन कुरा प्रचार गरिन्छ यो एकदमै गलत छ र यस्तो सम्झौता भएको भए यो अहिलेसम्म भारतले अगाडि राख्दैन थियो भनेर कसैले कल्पना गर्न सक्ने कुरा पनि होइन। त्यसैले यस्ता कुराहरू गरेर नेपालको भूभाग अरूले लिए पनि हुन्छ भन्ने जस्तो तर्क दिनु यो सरासर अनुचित छ, गलत छ। यदि विगतमा कुनै शासक, अब यस्तो एउटा पक्ष भयो, तर देशको भौगोलिक अखण्डता कस्तो हुन्छ त, अरू देशले कसरी अभ्यास गर्छन्? यदि विगतमा कुनै शासकहरूले त्यसरी भूमि कसैलाई अनाधिकृत रूपमा दिएको रहेछ भने पनि सङ्घीय गणतन्त्र नेपालले त्यस्तो गलत सम्झौतालाई भन्ने छैन। अरू कतिपय देशमा पनि विगतका गलत सम्झौता अस्वीकार गरेका छन्, आफ्नो भूभाग हडपेका फेरि फिर्ता लिएर त्यहाँ आफ्नो शासन प्रणाली लागू गरेका हामी थुप्रै उदाहरणहरू देख्छौँ, तर हाम्रो हकमा त्यस्तो पनि भएको छैन। हामीले पनि देशको भौगोलिक अखण्डताको विरुद्धमा कुनै काम कसैले गरेको भए पनि त्यसलाई अस्वीकार गर्नुपर्छ। त्यसैले हामीले 1950 को सन्धिका असमान प्रावधानहरू पनि हट्नुपर्छ भनेका छौँ र हामीले त्यो सन्दर्भमा अहिले जसरी यो असमान सन्धि सम्झौतालाई प्रबुद्ध व्यक्ति समूहले समग्रतामा हेर्ने भनेको थियो, त्यो कुरा पनि यसै सन्दर्भमा सुरु गरिएको कुरा हो। यसरी हिजोको बालुवाटारको बैठकमा मैले केही कुराहरूका सन्दर्भ जुन उल्लेख गरेको थियो मैले यहाँहरूसँग चर्चा गरेँ। त्यसै गरी त्यो बैठकमा स्वयं प्रधानमन्त्री को तर्फबाट उहाँले यो बैठक यस रूपमा हुनु यहाँ सबैले समर्थन गर्नु एकदमै सकारात्मक कुरा हो। यो छलफलले दिशा निर्देश गरेको छ, बाटो देखाएको छ, सबैको राय एउटै छ र यो विषयमा यो जो नक्सा छापिसकेपछि जसरी यो विषय ताजगी भयो, अब यो समाधान गर्नुपर्ने समस्या हो। समस्या समाधान गर्न राष्ट्रिय सहमतिको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र यो राष्ट्रिय सहमति आवश्यक पनि थियो र हामीले यसको आधारमा अब सरकारले स्पष्ट रूपमा आफ्नो काम अगाडि बढाउनेछ। यसमा हामी नेपाल सरकारले यसमा कुनै हीनताबोध राखेको छैन, राष्ट्रियताको विषयमा स्पष्ट छ। हामी सार्वभौम समानताको कुरा गरिरहेका छौँ। 1950 को सन्धि लगायतका सम्पूर्ण सम्झौता तथा सीमा विषयलाई उपयुक्त रूपमा कसरी अगाडि बढाउने भन्नेमा समग्र समाधान खोज्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले प्रबुद्ध व्यक्ति समूहको काम पनि अगाडि बढाइएको थियो। 8 जनाको 2 वर्ष लगाएर दस्तावेज बनाइयो र दुवै देशका प्रतिनिधिहरूले हस्ताक्षर गरे, तर भारतीय पक्षबाट विलम्ब भएको छ र तर यसमा हरेस खानुपर्ने स्थिति छैन। हामीले परिवर्तनलाई पनि हेर्नुपर्छ। हिजोभन्दा आज भारतको व्यवहारमा केही परिवर्तन पनि आएको छ। हामी कूटनीतिक माध्यमबाट, वार्ताको माध्यमबाट यी सबै विषयहरू समाधान गर्नुपर्छ र आजको बैठकले कालापानीबाट भारतीय सेना हटाउनु वा लिम्पियाधुराको कुरा मात्र होइन कि समग्रतामा नेपालको भौगोलिक अखण्डताको सुरक्षातर्फ पनि यसले महत्त्वपूर्ण रूपमा राष्ट्रिय एकता प्रदर्शन गरेको छ भनेर स्वयं प्रधानमन्त्रीले पनि त्यहाँ आफ्ना रायहरू व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट राजपाका नेताले भर्खरै बोलिसक्नुभयो, उहाँहरूको तर्फबाट, राप्रपाको तर्फबाट, अरू पनि यहाँ साथीहरू आउनुभएको छ, सबैको तर्फबाट यो राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा हाम्रो भूमिको रक्षाको लागि जुन मतहरू प्रकट भएका छन्, अब नेपाल सरकारले यो राष्ट्रिय भावना अनुरूप कूटनीतिक माध्यमबाट सक्रियताका साथ सक्रिय कूटनीतिको बाटो अपनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा मैले त सुरुमै भनेको थिएँ, यस्ता विषयमा पार्टीभित्र पनि छलफल हुनुपर्छ, सर्वदलीय बैठक पनि हुनुपर्छ, किनभने पार्टीहरू, राजनीतिक दल, सरकार भनेको अन्ततः देशको लागि, राष्ट्रिय हितको लागि, जनताको हितको लागि, समग्रतामा देशको स्वाधीनता र स्वतन्त्रताको लागि हुन् भन्ने कुरा हामीले सबैले बुझेकै छौँ। तदनुकूल काम हुनुपर्छ भन्ने कुरा हिजो मुखरित भएको छ। आशा गरौँ अब त्यो दिशामा काम अगाडि बढ्नेछ।
त्यो भूभाग नेपालले लिनुपर्छ, त्यो आफ्नो नियन्त्रणमा आफ्नो भूभागका रूपमा नेपालले उपयोग गर्नुपर्छ, यसमा पनि कुनै दुविधा छैन। हिजो जुन सर्वदलीय बैठक बालुवाटारमा भएको छ, त्यो बैठकमा हाम्रो पार्टीका तर्फबाट स्वयं पार्टीका सभापति आदरणीय मान्य शेरबहादुर देउवाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी र त्यसरी नै पूर्व महामन्त्री कृष्ण सिटौलाजी र परराष्ट्र मन्त्री केन्द्रीय सदस्य डाक्टर रामशरण महतजी र म त्यो बैठकमा गएका हौँ। त्यो बैठकमा हाम्रो पार्टीको सभापतिजीले नेपाली काङ्ग्रेसका तर्फबाट प्रष्ट धारणा राख्नुभएको छ कि अहिले भारतीय सुरक्षा बल बसेको कालापानी लगायतको भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन।
कालापानीमा महाकाली नदी वारी, यानि कि अहिले जुन भारतीय सुरक्षा बल बसेको छ त्यस पश्चिमको जुन नदी छ त्यो महाकाली नदी हो र त्यो पूर्वको भूभाग सम्पूर्ण नेपालको भूभाग हो। त्यसमा नेपालले आफूले पाउनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने कुरामा दुविधा छैन भनेर हाम्रो पार्टी सभापतिजीले आफ्नो धारणा प्रष्ट राख्नुभएको छ। अब अहिले एउटा के भएको छ त भन्दा अहिले देशका लागि एउटा अवसर पनि प्राप्त भएको छ। के अवसर प्राप्त भएको छ भने अहिलेको सरकार आफैमा दुई तिहाईको सरकार छ, अत्यन्त बलियो सरकार छ र त्यसका सँगसँगै हिजोको बैठकपछि सम्पूर्ण राजनीतिक दलहरूले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलहरूले यो विषयमा एकमत भएका छन्। एउटा राष्ट्रिय धारणा बनेको छ, एउटा राष्ट्रिय सहमति भएको छ। त्यो नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरामा हामीले आग्रह गरेका छौँ। र हाम्रो मान्यता के छ त भन्दा अब यो विषयलाई उच्च राजनीतिक र उच्च कूटनीतिक तहबाट यसको समाधान गर्नुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। हामीले त्यो आग्रह गरेका छौँ। अब यो देशका लागि एउटा अवसर पनि हो र अब सरकारका लागि आजदेखि सरकारको अग्नि परीक्षा पनि प्रारम्भ भएको छ। अब सरकार जुन आफैमा दुई तिहाई मत लिएको सरकार छ, यो विषयमा सम्पूर्ण राजनीतिक दलहरूले सहयोग गरेको छ। राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा र नेपालको भूभाग जुन चाहिँ त भारतीय सेना बसेको छ त्यसलाई चाहिँ त नेपालमा फिर्ता गर्ने कुरामा अब यो सरकार लाग्नुपर्छ।
मलाई के लाग्छ भने यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि नेपालसँग हैन यथेष्ट प्रमाणहरू छन्, तथ्यहरू छन्। त्यसमा पनि कुनै प्रकारको तथ्य कमी भएको खण्डमा सरकारले उपलब्ध गराउने हैन, पुरै योजनाबद्ध रूपमा, व्यवस्थित रूपमा हैन हाम्रो प्रमाणहरू के छ त्यसलाई कतिसम्म हैन जनतालाई जानकारी गराउन सकिन्छ, कति कूटनीतिक हिसाबमा हैन त्यसलाई भित्री रूपमा नै समाधान गर्ने हुन्छ। मलाई के लाग्छ भने अहिलेको जुन स्थिति हो, जुन नेपाली जनताले जुन प्रकारको चिन्ता हैन सरकारको सबैको चिन्ता एउटा साझा विषय बनेको छ, यसलाई हल गर्नको लागि यो सरकारले तीन प्रकारले यसलाई हल अगाडि बढाउनु पर्दछ। एउटा प्राविधिक टोलीलाई पनि सक्रिय गर्नुपर्दछ, क्रियाशील गर्नुपर्दछ। दोस्रो भनेको जुन अहिले कूटनीतिको माध्यमबाट यसलाई समस्या हल गर्नको लागि सरकारले गम्भीरता साथ यसलाई पहल गर्नुपर्दछ। तेस्रो भनेको उच्च स्तरीय राजनीति समस्या नै हो। राजनीति हिसाबमा दुईटै देशका प्रमुख राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले यसलाई कसरी गर्न सकिन्छ, यो तीन प्रकारले गर्न सक्यो भने मलाई चाहिँ नेपाली जनताले चाहेको नेपालमा राजनीतिक स्थिरता हो, नेपाली जनताले चाहेको देशमा शान्ति हो, देशमा सुशासन हो, समृद्धि चाहेको हो। त्यसकारण यो सीमाको विवादले सधैँ देशमा के देख्यो भने विगतमा मलाई लाग्छ विगतमा सीमाको विवादले नेपाली जनताको भित्रमा आफै भित्रमा एउटा असमझदारी कायम हुने। स्वाभाविक रूपमा हामी सीमामा बस्छौँ, बोर्डरमा बस्छौँ, सधैँ पानी पर्छ, उता बाँध बाँधिन्छ अनि यता डुबान हुन्छ। यी समस्याहरूको बारेमा मलाई चाहिँ विगतमा हैन दुइटै नेपाल र भारतको बिचमा पनि हैन केही प्रक्रियाहरू, केही समझदारीहरू, केही वार्ताहरू अगाडि बढिरहेको अवस्थामा त्यसकारणले यो मूल रूपमा धेरै लामो समयदेखि हैन यो मुद्दाहरू जुन थाती राखिएको छ विभिन्न समयमा हामी चाहन्छौँ नेपालको भूमि, नेपालको माटो, नेपालको हैन हितमा हुनुपर्दछ, नेपाल देशकै पक्षमा रहनुपर्दछ। हाम्रो भूमि कतै पनि एक इन्च कसैले कुनै देशले, हामी दुइटै ठुला देशको बिचमा छौँ, त्यस कारणले हामी भूमिको लागि अहिले सबै नेपाली जनता एक ठाउँमा हामी उभिएको छौँ। त्यस कारणले अहिलेको अवस्था के हो भने यो सरकारले गम्भीरता साथ 70 वर्षदेखि, किनकि भारतमा पनि राजनीति स्थिरता थिएन, नेपालमा पनि राजनीति स्थिरता थिएन र यसै बिचमा जुन प्रकारको वातावरणले मलाई लाग्छ कि यो समस्यालाई हल गर्न सकेन। त्यस कारणले सीमाको सुरक्षा र सीमाको व्यवस्थित गर्न यो दुइटै देशको सरकारले गर्नुपर्ने काम हो। र यो वातावरण बहुत राम्रो छ, एकदम यो सरकारको लागि ठुलो अवसर पनि हो, त्यो ठुलो चुनौती पनि हो। यत्रो मजबुत, यत्रो बलियो सरकार यसरी नेपाली जनताको हैन पुरै एकता पाएको, बल पाएको सरकारले गर्न सकेन भने नेपालको अस्तित्व, नेपालको रक्षा कसरी गर्न सकिन्छ हामी? त्यस कारणले यो सरकारको काँधमा ठुलो जिम्मेवारी भएको छ। हाम्रो राष्ट्रिय जनता पार्टी नेपालले हामीले हिजो त्यो सर्वदलीय बैठकमा हामीले यो कुरा आफ्नो समर्थन जनाएका छौँ कि सरकारले वार्ताको माध्यमबाट, कूटनीतिक माध्यमबाट, उच्च स्तरबाट यो समस्यालाई हल गरौँ। सरकारलाई हामी पुरै सहयोग समर्थन दिन तयार छौँ।
अहिलेसम्म प्राप्त सबै तथ्यहरू, प्रमाणहरूले हाम्रो सिमाना कुटियाङ्गी लिम्पियाधुरा र लिम्पियाधुराबाट बग्ने कुटियाङ्गी नदी नै हो भन्ने कुरा चाहिँ बलियो बलियो यसका हाम्रा प्रमाणहरू भेटिन्छन्। किनभने कुनै पनि नदीको बारेमा यसको मूल मुहान कहाँ हो भन्ने कुरा टुङ्गो लगाउने चाहिँ त्यसका तिनवटा आधारहरू हुन्छन्। एउटा त्यसको क्याचमेन्ट एरिया, त्यसको जलाधार कति छ, जुन सबभन्दा ठुलो जलाधार भएको क्षेत्र छ, जस्तो कालीगण्डकीको कुरा गरौँ, के अरे नारायणीको कुरा गरौँ, यसको उद्गम हामी कहाँ मान्छौँ भन्दा गोसाइँकुण्ड अथवा त्रिशुलीलाई मान्छौँ। त्यो त्रिशुली क्याचमेन्ट एरिया सबभन्दा ठुलो छ। दोस्रो त्यहाँ पानीको भल्युम र तेस्रो चाहिँ त्यसको लम्बाइ। कुनै पनि नदीको उद्गम तय गर्ने कुरा चाहिँ त्यो हो। यी सबै हिसाबले महाकालीको उद्गम लिम्पियाधुरा र त्यहाँबाट बग्ने कुटियाङ्गी हो भन्ने कुरा चाहिँ प्रष्ट रूपले देखिन्छ। हाम्रा प्रमाणहरू छन्, हामी त्यही आधारमा प्रस्तुत हुन्छौँ। तर त्यहाँबाट चाहिँ तान्दै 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 अहिले त काली खोला पनि होइन, लिपुलेखबाट बग्ने खोला पनि होइन कि एउटा सानो तुरतुरे धारा बनाएर कालापानी भन्ने एउटा चाहिँ ठाउँ, कृत्रिम ठाउँ खडा गरेर त्यहाँ चाहिँ क्याम्प राखिएको अवस्था छ, जसको प्रति नेपालको सदैव त्यसमा असहमति रहँदै आएको छ। त्यसो भएको हुनाले तपाईँहरूको भावनालाई यस सन्दर्भमा प्रकट भावनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। नेपाल सरकारले यो 31 अक्टोबरमा त्यो नक्सा तयार भयो, 2 अक्टोबरमा भारतले त्यसलाई सार्वजनिक गर्यो, 2 नोभेम्बरमा। त्यो बाहिर आउने बित्तिकै हामीले 6 नोभेम्बरमा 20 कार्तिकमा हाम्रो धारणा प्रष्ट रूपले राखिसकेका छौँ। त्यहाँ कुनै गुन्जाइस छैन अन्यलको। र हिजो मात्रै सामान्य प्रधानमन्त्रीले आयोजना गर्नुभएको सर्वदलीय सर्वपक्षीय बैठकमा उपस्थित सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरू, सबै विज्ञहरू, सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, सबैको समवेत स्वरमा एउटै भनाइ छ, त्यो भूभाग नेपालको हो र प्रभावशाली कूटनीतिक माध्यमबाट यसको समाधान गरिनुपर्छ। नेपाल सरकारले त्यो भावनालाई अन गरेको छ, स्वामित्वमा लिएको छ, त्यसप्रति त्यो व्यक्त भावनाप्रति आभार व्यक्त गरेको छ। त्यो एउटा ठुलो ऊर्जा हो हाम्रा लागि। त्यो ऊर्जा लिएर हामी त्यही उचाइबाट यो समस्याको समाधानका लागि वार्ता गर्छौँ। सामान्य प्रधानजीले हिजो भन्नुभएको छ, यस्ता समस्या समाधानका लागि दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्। पहिलो, बृहत राष्ट्रिय सहमति, जुन आज हामीलाई प्राप्त छ। हिजो हामी किन चुक्यौँ भन्दा हिजो हामीसँग त्यो राष्ट्रिय सहमति, राष्ट्रियताका मामलामा समेत मान्छेहरूले पाए पर्ने गरी बोल्थे। सत्तामा रहेकाहरूले सत्ता टिकाइरहन सजिलो होस् भनेर, नपाउनेहरूले बाहिर रहेकाहरूले सत्तामा जान सजिलो होस् भन्ने हिसाबले। तर अहिले हामीलाई त्यस्तो केही पनि छैन, हामी एक ठाउँमा छौँ। यसमा सिङ्गो राष्ट्र एक भएको छ, साह्रै ठुलो कुरा हो त्यो। र दोस्रो भनेको चाहिँ त्यो भावनाको प्रतिनिधित्व गर्ने सरकार, जसले कुशलताका साथ, प्रभावकारी माध्यमबाट र दृढताका साथ कूटनीतिक ढङ्गले यसको समाधान गर्न सक्छ, त्यो सरकार छ। त्यसो भएर पहिलो त म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले नै बनाएको, तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्ने नेपाली जनताले दुई तिहाई विश्वास सुम्पेको यो चाहिँ सरकार नेपालको राष्ट्रियताको, राष्ट्रिय हितको, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षाका लागि यसमा तपाईँहरू ढुक्क रहनु भए हुन्छ। यसमा कुनै अन्यल हुनुपर्ने if but केही होला कि भन्ने चाहिँ सोच्नुपर्ने कुनै पनि कारण छैन पहिलो। दोस्रो कुरा चाहिँ भनेको हामी यसको समाधान डेफिनेटली फेरि पनि कूटनीतिक माध्यमबाट नै गर्ने हो। हामीले भनेका छौँ, हामी कूटनीतिक माध्यमबाट यसको समाधान गर्न चाहन्छौँ। पछिल्लो समय हामीले जुन ढङ्गले मित्रतालाई सुदृढ बनाउँदै गएका थियौँ, यसले दाँतमा ढुङ्गो लगाएको जस्तो भएको छ। तर यसलाई ओभरअल भएका मित्रताको बाधक बन्न दिनु हुँदैन र त्यो कुरा भारतले पनि बुझ्नुपर्छ। किनभने कुनै देशको छिमेकीको चित्त दुखाएर मित्रता बलियो बनाउँछु भन्ने कुरा चाहिँ हुन सक्दैन। त्यसो भएको हुनाले मित्रता हो भने मित्रताकै ढङ्गले हामीले चाहिँ हात बढाउनु जरुरी छ। हामीले कुनै अतिरिक्त केही भनेका छैनौँ। सुगौली सन्धिले हामीलाई खुम्च्याएको हो। सुगौली सन्धिको बारेमा त हामीले केही क्वेसन गरेका छैनौँ। सुगौली सन्धिले त्यसको सायद आर्टिकल 5 मा होला, त्यसले भन्छ कि अब उपरान्त नेपालका राजा महाराजाहरू शासकहरूले महाकाली पारीको कुनै पनि भूभागमा दाबी गर्ने छैनन्। हामीले पारीको त भूभाग दाबी गरिरहेका छैनौँ, वारीको भूभागमा हो हामीले चाहिँ त्यो हाम्रो हो, हरेक हिसाबले हाम्रो हो भनेर भनिरहेको। त्यस कारणले हामी तथ्यहरू भेटाउँछौँ, हामी प्रमाणहरू भेटाउँछौँ, हामी त्यति बेलाका नक्साहरू अगाडि सार्छौँ। यहाँहरूले भन्नुभयो जस्तो त्यति बेलाका जनगणना, त्यति बेलाका लाल पूर्जा, त्यति बेलाका अन्य जे जे हामीसँग चाहिँ कागजातहरू हुन्छन् ती तथ्यहरूको आधारमा हामी चाहिँ यो समस्याको सदाका लागि समाधान गर्न चाहन्छौँ। हाम्रो वैरभाव बढाउने कुनै पनि कारण छैन, चाहना छैन, हामी गर्दैनौँ, किनभने हामीलाई मित्रता प्यारो छ, तर उत्तिकै हामीलाई राष्ट्रिय हित पनि प्यारो छ। मित्रताको मूल्यमा चाहिँ राष्ट्रिय हितको तिलाञ्जली या राष्ट्रिय हितको कस्टमा चाहिँ मित्रताको तिलाञ्जली, त्यो दुईटै कुरा सम्भव छैन।